सुरु है भिडियो। अब हामी रातिको बेला कस्तो देखिन्छ त लेक साइड भनेर हेर्दैछौँ। अहिले साँझको 7:30 बज्न लाग्यो। अनि लेक साइडको दृश्य कस्तो रहेछ त भनेर यसो सर र चिसो चिसो हावा पनि अलिक खाउँ, अलि हेरौँ भनेर दाजुभाइ हिँड्दैछौँ। यसको लागि यो फेरि एउटा युट्युबमा हामी यो रेकर्ड गरेर राख्छौँ। अब रूपराजले गाडी चलाउँदैछ मोटरसाइकल, म हेर्दैछु। अब लेक साइड भनेको नाइट मार्केट हो, सबैलाई थाहा छँदैछ। यसमा पनि अब बेलुका पुरै 2 बजीसम्म खोल्छ यो मार्केट। यो मार्केटमा चाहिँ अँध्यारो भन्ने कहीँ छँदै छैन, पुरा दिउँसो जस्तो हुन्थ्यो। आकाशमा अँध्यारोपन भए पनि पुरा यसको चल्ती फिर्ती सबै छ। यसको लागि मैले अब निरन्तर एउटा भिडियो लेक साइडको दृश्य देखाउँदैछु यहाँहरूलाई। अब लेक साइड राति मार्केट भनौँ न, अब यहाँका पार्किङहरू प्याक छन्, खाने ठाउँहरू, होटलहरू, रेस्टुरेन्टहरू प्याक छन्। यहाँको स्थिति एकदमै आनन्दमय छ। आनन्द लिने देश विदेशबाट मान्छेहरू यहाँ उपस्थित भएका छन्। त्यसको लागि अलिकति दुई दिनले बाढी पहिरोले अलिक कम भएको हो कि जस्तो थियो, तर फेरि मान्छेहरू यहीँ चहल पहल चलायमान छ लेक साइड। यो पुरा पार्क प्याक छ, यो केही खाली छैन, यो खाली हुने स्थिति नै छैन। यहाँ पुरै जाम छ, यस्तो जाम स्थिति छ। अब म एउटा भिडियो यहाँहरूलाई देखाउँछु, लेक साइडको भिडियो। अब अर्को अगाडिबाट घुम्ने हो, यसलाई हल्यान्ड चोक भन्छ। यसलाई अम्ब्रेला बनाएर राखेको छ यसले। अब हामी यहाँबाट फेरि अलिकति मोड्छौँ, कहीँबाट मोड्यो भने हामीलाई सजिलो। अब भिडियोलाई निरन्तर दिँदैछु मैले लेक साइडबाट। लेक साइडको दृश्य हो यो। अहिले अलिकति फोन आएर म अलिकति केही समय भिडियोलाई गरेँ। त्यसपछि अब हामी लेक साइडबाट बिरौटातर्फ लाग्दैछौँ। यहाँको दृश्य यस्तो छ, कुनै रत्न पार्कमा दिउँसोको जाम जस्तो छ अहिले राति 8 बजे लेक साइडमा। सबै आफ्नो आफ्नो गन्तव्यतिर जानलाई आफ्नो साधन लिएर हिँड्दै हुनुहुन्छ सबै। त्यो हिसाबले पनि लेक साइडको चहल पहल सधैँ मनोहक छ। यहाँ सवारी जाम छन्, पसलहरू सबै खोलेका छन्, मोटामोटी भरिभराउ पनि छन् मान्छेहरू। ग्राहकहरू के छन् थाहा भएन, यो हिँड्ने मान्छेहरू। यहाँ एउटा विदेशी ड्राइभरले हेर्दै हुनुहुन्छ, राइडर भनौँ न। हरेक पसलहरू छन् यहाँ, खाने लाउने सजावटदेखि सबै खुलेको छ। लगाउने पनि छन् यहाँ, खाने पसलहरू, कपडा पसलहरू सबै, क्युरियो सोपहरू सबै यस्तो छ। यो लेक साइड भनेर एकदमै दृश्य आनन्दमय छ। कस्तो छ रूपराज, ठिक छ होइन? मैले भिडियो गर्दैछु, अब युट्युबमा राखेपछि फेरि मेमोरेबल भइहाल्छ यो है। सान्दर्भिक छ, एकदमै सान्दर्भिक छ। लेक साइडलाई टुरिस्ट प्रमोसनको लागि भए पनि मैले यसरी ल्याएर देखाइदिँदैछु, कुनै कमी छैन लेक साइडमा। ल ल हामी यहाँबाट हेर्न सक्छौँ। ए त्यस्तो पो रहेछ त, देख्यो, म चाहिँ अलिकति हुन्छ। ल ठिक छ ठिक छ, no problem no problem no problem, केही छैन। यो हो नि, झिलिलिलिलिलिल छ, कहीँ पनि अँध्यारो भन्ने छँदै छैन। एकदमै आधुनिक लाइटहरू छन् सबै यहाँ। म पनि अलिकति पनि देखेको छु, तर म पनि अब फर्काएर देखाउँछु केही छैन। भिडियो एकदम राम्रो बनाउँछ यसरी हेर्दाखेरि।
अब भिडियो मतिर, भिडियो मैले के यताको दृश्य देखाउँदैछु। हामी लेक साइडको यसो भिजिट गर्दैछौँ अहिले मोटामोटी 8 बजे। कस्तो रहेछ त लेक साइड, के के देखिने रहेछ भनेर आज दसैँको पूर्णिमाको दिन हामी भिडियो खिचौँ, हेरौँ के रहेछ भनेर हामी यहाँको झिलिमिली हेरौँ। यहाँ जहिले पनि यो यस्तै हुन्छ बेलुकाको अनुभव। त्यही भएर चाहिँ सबैलाई चाहिँ लेक साइडको दृश्य देखाउँ भनेर हामी एक चक्कर आरती सिद्धाएर हामी हलनचोक हुँदै फर्केर अब हामी बिरौटातिर लाग्छौँ होइन। यो लेक साइडको दृश्य हो यो। के के हुँदैछ यहाँ होटल रेस्टुरेन्टदेखि लिएर बिस्तारै है, क्युरियस सप, यहाँ फोटो सप, यहाँ त विविध छ, यहाँ नभएको केही छैन। यहाँ संसारका मान्छेहरू आउँछन्, यहाँ धेरै देशका मान्छेहरू आउँछन्, यहाँ स्वदेशी विदेशी पर्यटकहरू आउने ठाउँ हो यो। त्यस हिसाबले पनि यसको महत्त्व विशेष छ। यो साइडमा लेक छ, यो साइडमा चाहिँ पसलहरू छन्, दोकानहरू छन्। यो झिलिमिली छ, कुनै पनि अँध्यारो स्थिति छैन यहाँ, एकदमै झिलिमिली छ। यस हिसाबले एकदम दिन पनि आज जुन लागेको छ, पूर्णिमाको जुन लागेको छ। अब सबै यो बर्खाले दुई दिन अलिकति समस्या बनायो काठमाडौँ लगायतका ठाउँहरूमा पूर्वमा, तर पनि अब स्थिति सामान्य बन्दै गएको छ। ल अब लेक साइडलाई अन्त्य गरौँ त। ल धन्यवाद है त रूपराज अधिकारी, धन्यवाद।